अब एक्लै हुनुहुन्थ्यो है, उहाँको साथसाथ हुन पाएको छु, उहाँलाई सहयोग गर्न पाएको छु, उहाँ सँगसँगै अब दुःख सुखमा साथ दिनु पाएको छु, उहाँ आउँदाखेरि खानाहरू बनाएर खुवाउनु पाएको छु।
हजुर। ए
बिहे भएको 2 महिनामै आउनु भएको थियो।
ए हजुर।
अनि अब घरमा एक्लै आफ्नो मान्छे चाहिँ कहाँ परदेशमा आउँदाखेरि प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन।
त्यो सोच्नु।
यसमा चाहिँ सबैले केही समय धैर्य गर्नुपर्ने हुन्छ।
लगभग 4 वर्ष जति लभ गरेर 4 वर्ष पछाडि विवाह भयो। विवाह भएर त्यस्तै 2 महिना 2.5 महिना जस्तो चाहिँ घरमा बस्यो।
दुःखै हो, तर सोचे जस्तो दुःख चाहिँ होइन, तर धाउ धाउ चाहिँ दिनै पछि यहाँ आउने है। नेपालमा खेताला गर्दा जति हुन्छ यहाँ चाहिँ दिनै पछि जहिलेको त्यस्तै हुने रहेछ। नेपालको बर्खा मास अनि मङ्सिरको चटारो जस्तो कोरियामा चाहिँ एकदमै त्यो जहिले हुने रहेछ।
धाको है।
अब मेरो जन्म चाहिँ नेपालको ताप्लेजुङ जिल्ला थुम्बेदिन गाविसमा भएको थियो र विकट ठाउँमा जन्म लिएर पछि अब पढाइको सिलसिलामा अलि सहरतिर बसाइँ सर्दै आएर अब पढाइ गर्दा गर्दै कोरियन भाषा पढेर पास गरेर अहिले कोरियामा काम गर्दै गरेको अवस्थामा चाहिँ म खुसी नै छु। अहिले चाहिँ हाल चाहिँ म बङ्गुर फार्ममा काम गरिरहेको छु भनौँ।
बङ्गुर फारममा अब काम गर्यो भन्ने कुरा काट्नेहरू हुन्छ क्या गाउँघरतिर नि। त्यही कारण जो नेपालमा बङ्गुर पाल्दैन उनीहरू कोरियामा आएर विदेशमा गएर बङ्गुरमा काम गर्दाखेरि लजाउँछ क्या। तपाईँले त्यो लाग्दैन?
होइन, मेरो त सोच यहाँबाट काम सिकेर गएर नेपालमा बङ्गुर फार्म फालौँ कि भन्ने नै सोचाइ चाहिँ छ।
ए बङ्गुर फारम खोल्ने।
पछि दुःख, मान्छेलाई दुःख पऱ्यो भने जे गरे पनि सुख पाइँदैन। अलिकति आफूले सोचेको कुराहरू चाहिँ पुरा गर्दै गइयो भने चाहिँ मान्छेले कुरा काटे पनि वास्ता हुँदो रहेन रहेछ क्या, खासै असर गर्दैन।
ए गर्दैन।
कुरा काटे झन् कुरा काटुन् कि जस्तो लाग्छ हौ म त मान्छेलाई त, होइन? जहिले भए पनि कुरै काट्न भए पनि मैट भएको ठाउँमा आइपुग्छन् भने जस्तो नि कुरा काटुन् कि जस्तो लाग्छ।
हो। नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ नेपालमा भेगन नेपालमा जब गर्थेँ सानो होइन, त्यसमा चाहिँ अब धुलारी सेन्टरको म्यानेजर भएर बसेको थिएँ।
ए
अब नेपालको स्थितिले पुगेन कि। अनि
नमस्कार अनि स्वागत छ आइएम मिडिया नेपालमा। म विनोद बान्तवराको तर्फबाट म विशेष गरी दक्षिण कोरियामा रहेका नेपाली साथीभाइहरूको सुख दुःख लगायत जानकारीमूलक कुराहरू ल्याउनको लागि विभिन्न ठाउँमा जाने गर्दछु र यति बेला म खिम्जेबाट छु, फेक्सानम्यानबाट, र मसँग हुनुहुन्छ अहिले गणेश खतिवडा र श्रेया सुवेदी। उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरूको कोरिया बसाइको थोरै केही जानकारीमूलक कुराहरू साथै आउँदै गरेको जुलाई 13 तारिक खिम्जे ब्रदर्सहुडले नेपाली कथानक चलचित्र पूजा र सार्की पनि देखाउन गइरहेको छ र यस विषयमा हामीले भिडियो पनि बनाइसकेका छौँ र थोरै उहाँहरूको अनुभव जोड्दै तपाईँहरूलाई केही न केही जानकारीमूलक कुराहरू उहाँहरूबाट लिनेछु। नमस्कार अनि स्वागत छ दुवैजनालाई।
नमस्ते,
नमस्कार, यो मौका, यो साँझको समयमा पनि तपाईँ यसरी आइदिएर यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, सन्चै हुनुहुन्छ दुईजना?
सन्चै छु।
हजुर, सन्चै अहिलेसम्म चाहिँ।
अब सुरुमा हामी छोटो भिडियो गर्छौँ तर अलिकति उपयोगी भिडियो गर्छौँ। उहाँ बुहारी हुनुहुन्छ, कहिले आउनुभयो कोरिया?
म आएको त 4 पुगेर 5 महिना लाग्नु लाग्यो,
4 पुगेर 5 महिना मान्छे भर्खर भर्खरै हो।
भर्खर भर्खरै।
तपाईँ चाहिँ
म चाहिँ अहिले 6 वर्ष पुरा पुगेर 7 वर्ष।
साथमा। जस्तै अब कोरियाको अनुभवहरू नै हामी सेयर गर्छौँ, त्यसबाट केही साथीहरूले र नेपालमा हुनेले जानकारी पाओस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अब यहाँ एउटा श्रीमती भएर आइपुग्दा तपाईँलाई कस्तो फिल भएको छ? अहिले भर्खरै आउनु भएको छ होइन?
हजुर, एकदमै रमाइलो भएको छ। फिल त एकदम राम्रो भएको छ, किनभने उहाँ अब एक्लै हुनुहुन्थ्यो है, उहाँको साथसाथ हुन पाएको छु, उहाँलाई सहयोग गर्न पाएको छु, उहाँ सँगसँगै अब दुःख सुखमा साथ दिनु पाएको छु, उहाँ आउँदाखेरि खानाहरू बनाएर खुवाउनु पाएको छु, उहाँलाई आराम भएको छ नि त जे होस्।
हजुर। ए
अनि एकदमै राम्रो।
तपाईँलाई आराम भएको छ?
अहिले चाहिँ लगभग राम्रै छ भनौँ न। पहिला अब निकै वर्ष बसे तापनि लगभग लगभग आधा कार्यकाल जति चाहिँ एक्लै नै बस्यो।
जस्तै अब दुईजना सँगै हुनु एउटा भाग्य पनि हो। धेरैजसो नेपाली दिदीबहिनीहरू आफ्नो श्रीमानभन्दा टाढा नेपालमा हुनुहुन्छ, श्रीमानहरू बाहिर हुनुहुन्छ र यो बिचमा तपाईँहरू जति ग्यापमा बस्नुभयो नि, कतिको गाह्रो पीडा, सबभन्दा नमिठो पीडा के थियो घरमा बस्दा उहाँ श्रीमान बाहिर हुँदा, तपाईँ भन्नु त?
म त भर्खर बिहे गरेर आएको थिएँ है।
ए, बिहे गर्ने बित्तिकै नै उहाँ?
अनि हजुर, उहाँ बिहे भएको 2 महिनामै आउनु भएको थियो।
ए हजुर।
अनि अब घरमा एक्लै आफ्नो मान्छे चाहिँ कहाँ परदेशमा आउँदाखेरि कस्तो नरमाइलो फिल हुने कि एक्लै भए जस्तो। हुन त सबैजना परिवार पनि हुनुहुन्थ्यो, र पनि अब आफूले चाहिँ श्रीमान भनेर बिहे गरेर आइसके पछाडि उहाँ नै नहुँदा त नरमाइलो फिल त भइहाल्छ नि अहिले सँगसँगै।
अलिकति केही न केही नयाँ परिवारसँग जोडिएर अगाडि जानु त एउटा नारीको लागि पनि केही न असहज त हुन्छ नि, होइन?
हजुर। हो हजुर। अनि एक्लो भए जस्तो महसुस हुन्थ्यो, अहिले चाहिँ त्यस्तो भएको छैन।
जस्तै अब तपाईँले भनिहाल्नुभयो, बिहे गरेको 2 महिनामा आफ्नो श्रीमान परदेश हिँड्दा महिलाले समस्या, पीडा, मानसिक हरेक कुराहरू भोग्नुपर्ने कुराहरू तपाईँले भोग्नुभएछ।
हजुर।
तर त्यो समस्याबाट मन विचलित भएर कतिपय दिदीबहिनीहरू त अलिकति धेरै नै गहिरो पीडामा पर्नुहुन्छ अथवा गलत निर्णय पनि लिनुभएको छ नि, होइन?
हजुर।
कसरी पार गर्नुपर्ने रहेछ त्यो अवस्थामा?
यो अवस्थामा चाहिँ अब प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन।
त्यो सोच्नु
यसमा चाहिँ सबैले केही समय धैर्य गर्नुपर्ने हुन्छ। अनि धैर्य गरिसके पछाडि त्यो अवश्य एक दिन एक हुने समय आउँछ कि।
आउँछ। भनेपछि मेन कुरा भनेको धैर्यता।
हजुर, धैर्यता हुनु पर्यो आफूमा।
हजुर।
त्यो भइसके पछाडि अनि आफूले सोच्नु पनि पर्यो, आफूले आँट पनि गर्नु पर्यो कि म हुन्छु सँगै एक दिन चाहिँ अब अवश्य हुन्छु भनेर आँट गरिसकेपछि जसरी नै हुन्छ।
हामी अब कुराकानी क्रममा तपाईँ एउटा नेपाली महिलाहरू, अधिकांश महिलाहरूको एउटा प्रतिनिधि हुनुहुन्छ नि, जो आफ्नो श्रीमान बाहिर र आफू नेपालमा हुँदा र बिहे गर्ने बित्तिकै परदेशिनु पर्ने बाध्यता पुरुषको लागि उहाँ पनि एउटा प्रतिनिधि पात्र हुनुहुन्छ।
हजुर।
तपाईँहरूको कुराबाट हामी धेरै दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश पनि दिन सकिन्छ। जस्तै आफ्नो परिवार बिहे गरेको 2 महिनामै छोडेर आउँदाको समय अहिले सम्झिँदा कस्तो लाग्छ? त्यो बेला कति पीडा थियो?
अब सुरुमा चाहिँ हामी लभ म्यारिजै भनौँ, लगभग 4 वर्ष जति लभ गरेर 4 वर्ष पछाडि विवाह भयो।
ए
विवाह भएर त्यस्तै 2 महिना 2.5 महिना जस्तो चाहिँ घरमा बस्यो। अब उहाँ हुँदा चाहिँ यसरी भिसा चेन्ज यति गरिन्छ चाहिँ भन्ने मलाई थियो, तर यति छिटो चाहिँ भइहाल्छ कि भन्ने चाहिँ अलिकति थिएन। र आउने बित्तिकै यसो नयाँ नियम पनि आइदियो।
ए
त्यो कारणले गर्दाखेरि साहुले पनि पहिल्यैदेखि तेरो म निकालिदिन्छु, बिहे गरेर आइज, परिवार बोलाइदिन्छु भन्ने कुरा जस्तो नै गरेकै थियो।
ए
अहिले चाहिँ अब जस टाढा बस्नु परेको छैन, सँगै छौँ।
बेग्लै।
तर अब घरमा आमा बुबाहरू त हुनुहुन्छ, र पनि अब अलि उमेर नै भएकोले गर्दाखेरि त्यो अहिले दुईजना चाहिँ उमेरै छ, बरु छोटो समय भए पनि दुईजनाले सँगै अलिकति बढी कमाऊ, अनि त्यस पछाडि बरु मिलेर एकजना उता जाने हुन्छ कि दुवैजना जाने हुन्छ कि।
ए यहाँ आइसके पछाडि तपाईँ काम गर्नु भएको छ कि छैन?
अलिअलि त गर्दैछु, थोर थोरै।
ए गर्नु। जस्तै अब नेपालमा बस्दाखेरि आफ्नो श्रीमान के काम गर्दै होला, होइन, कस्तो होला ठाउँ भन्ने त धेरै उत्सुकता हुन्छ। कतिपय दिदीबहिनीहरूले त आफ्नो श्रीमानको बाध्यताहरू नबुझेर पनि कति ठाउँमा समस्या आएको छ नि।
हजुर।
तपाईँ नेपालमा जे सोच्नु भएको थियो नि, मेरो श्रीमान यस्तो ठाउँमा होला, यो काम होला, यत्तिको चाहिँ होला है दुःख भन्ने अनुमान गर्नुभएको थियो, त्यो यहाँ कस्तो पाउनुभयो त? फरक थियो कि अनुमान गरेको ठिक थियो?
दुःख त दुःखै हो, तर सोचे जस्तो दुःख चाहिँ होइन, तर धाउ धाउ चाहिँ दिनै पछि यहाँ आउने है। नेपालमा खेताला गर्दा जति हुन्छ यहाँ चाहिँ दिनै पछि जहिलेको त्यस्तै हुने रहेछ क्या। नेपालको बर्खा मास अनि मङ्सिरको चटारो जस्तो कोरियामा चाहिँ एकदमै त्यो जहिले हुने रहेछ।
धापको है। तपाईँले काम गर्नु सहज भयो कि काम गर्दाखेरि गाह्रो भयो यहाँ नेपाल यहाँ?
एक दुई दिन चाहिँ गाह्रो भएको थियो, अहिले त मलाई त्यस्तो लाग्दैन।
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 भाषामा के छ तपाईँको समस्या छ?
भाषा बोल्छु अलिअलि।
बोल्नु कसरी सिक्नुभयो त?
मैले त उहाँसँग भेट्ने भनेरै पढेको थिएँ कि, भाषा पढिया हो।
ए नेपालमा तपाईँले पढ्नुभयो? ए
3-4 महिना जति भाषा पढेको थिएँ।
यसो 1-2 महिना पढेको
अनि आउने त मेरो उद्देश्य नै थियो सँगै बस्ने भनेर।
ए
अनि झट्टै यता उहाँको पनि भिसा चेन्ज भइदियो, अनि आउन पाएँ, खुसी लाग्यो।
भनेपछि तपाईँले त धेरै राम्रो गर्नुभएछ। म जति पनि भेटेको छु फ्यामिली भिसामा आउने दिदीबहिनीहरू भाषाको समस्याले धेरै दुःख पाउनु भएको छ क्या, तर तपाईँले अलिकति पहिल्यै दिमाग लाउनु भएछ। अब भनिदिनुहोस् न त नेपाली दिदीबहिनीहरूले यसरी गर्नु म जस्तो सजिलो हुन्छ, भनिदिनु त।
जे भए नि अब हजुरहरू यदि आउन चाहनु भएको छ भने चाहिँ केही न केही भाषा सिक्नुहोस् है। भाषा सिकिसके पछाडि उसले आइज जा खा, अनि आफूलाई कहिलेकाहीँ असहज हुँदाखेरि पनि मलाई यस्तो भयो भन्न सकिन्छ कि उहाँहरूलाई भन्न सकिसके पछाडि मलाई काम गाह्रो भयो अर्थात् म एकछिन रेस्ट गर्छु यताउता भन्न सक्यो भने पनि उनीहरूले पनि बुझ्ने रहेछन् कि, कोरियनहरूले पनि बुझ्ने हुन् नि त होइन, उनीहरू पनि मान्छे नै हुन्। भाषा चाहिँ एकदमै जरुरी छ कोरिया आउँदाखेरि, एकदमै आफ्नो लागि हो, भाषा चाहिँ एकदम जरुरी छ।
आफ्नो लागि है,
E7मा आए पनि, F2Rमा आए पनि, अब पढेर आउनु भए पनि, जेमा आए पनि भाषा चाहिँ एकदम जान्नुपर्ने रहेछ है।
स्टुडेन्टमा जे त्यसै
भाषा जान्यो भने उहाँहरूले पनि हामीलाई काम त्यस्तो साह्रो पेलाउँदैनन्, किनभने उनीहरू सँगसँगै बोलिन्छ, उनीहरू सँगसँगै त्यो गरिन्छ।
ए
अब बोल्न थालिसके पछाडि भाषा जान्दा चाहिँ एकदम सहज हुने रहेछ।
प्रतिक्रिया दिनु सकियो।
हाल चाहिँ म बङ्गुर फार्ममा काम गरिरहेको छु भनौँ। अब गाह्रो त
अब काम कति साथीहरू भन्नु अलि हुँदैन भन्छ, तपाईँले भन्दा हुन्छ कि काम चाहिँ नभनौँ?
होइन, ठिकै छ। अब एग्रिकल्चरमा बङ्गुर फार्ममा भनिसकेपछि प्रायः सबैले बुझि नै हाल्नुहुन्छ।
भइहाल्यो। जस्तै अब कतिपय त तपाईँ अब खतिवडा हुनुहुन्छ, नेपाली समाजको सोच के छ भने बङ्गुर फारममा अब काम गर्यो भन्ने कुरा काट्नेहरू हुन्छ क्या गाउँघरतिर नि।
ए होइन त्यस्तो, ए होइन होइन
त्यही कारण जो नेपालमा बङ्गुर पाल्दैन उनीहरू कोरियामा आएर विदेशमा गएर बङ्गुरमा काम गर्दाखेरि लजाउँछ क्या, तपाईँले त्यो लाग्दैन?
होइन, मेरो त सोच यहाँबाट काम सिकेर गएर नेपालमा बङ्गुर फार्म फालौँ कि भन्ने नै सोचाइ चाहिँ छ पछिको।
ए बङ्गुर फारम खोल्ने।
अब पछि त अब त्यत्तिकै सोचाइ परिवर्तन भयो भने छुट्टै कुरा, नत्र अहिलेसम्म चाहिँ पालौँ नै भन्ने नै।
भनेपछि तपाईँ त्यो जुन सोच छ नि नेपाली समाजको त्यो चाहिँ ठिक होइन, के हुन्छ त भन्नेमा हुनुहुन्छ?
हजुर, दुःख मान्छेलाई दुःख पऱ्यो भने जे गरे पनि सुख पाइँदैन। अलिकति आफूले सोचेको कुराहरू चाहिँ पुरा गर्दै गइयो भने चाहिँ मान्छेले कुरा काटे पनि वास्ता हुँदो रहेनछ क्या।
ए हो। फेरि मान्छेको सोच, समाजको सोच पनि त जो ओह्रालो जाँदैछ उसलाई लखेट्ने, जो प्रगति उन्मुख हुँदैछ उसले जे गर्दा पनि स्वीकार्ने पनि छ नि त होइन?
अनि समाजमा यस्तो त होइ नै हाल्दो रहेछ। अब यतिको भएन नि त समाज नचल्ने पनि हो कि जस्तो पनि लाग्छ।
कालो अँध्यारो, कालो सेतो दुवै हुनु पर्यो नि।
हो त हो, कालो चाहिँ दिन रात पछि दिनपछि रात आउँछ, रातपछि दिन आउँछ भन्ने जस्तो।
हो।
र आफूले चाहिँ जे गर्न चाहेको छ त्यसमा चाहिँ ढिट लाग्यो भने कुरा काट्नेहरूले चाहिँ खासै खासै असर गर्दैन।
असर गर्दैन।
कुरा काटे झन् कुरा काटुन् कि जस्तो लाग्छ हौ म त मान्छेलाई त, होइन? जहिले भए पनि कुरै काट्न भए पनि मैट भएको ठाउँमा आइपुग्छन् भने जस्तो नि कुरा काटुन् कि जस्तो लाग्छ।
हो, सही।
सधैँले राम्रै राम्रो भन्यो भने त फेरि बुलुक्क परेर माथि पुगिन्छ होइन।
त्यही त।
त्यो चाहिँ ठिकै नै जस्तो लाग्छ।
हो, तपाईँको कुरा एकदमै ठिक हो। जस्तै आफूले गरिरहेको काममा आफू सन्तुष्ट छ भने लुकाउने किन है? अब संसार जसले फराकिलो दृष्टिकोण राख्छ त्यो देश अगाडि जाने हो, त्यो मान्छे अगाडि जाने हो। अब आफूले गरेको काम लुकाएर ढाँटेर छलेर के गर्नु छ र होइन? एउटा व्यावसायिक रूपमा हामीले जुन पनि पेसा अपनाउन सकिन्छ, चाहे गाई फारम चाहे बङ्गुर फारम, त्यो एकदमै हामी नेपाली समाजले त्यो सोच्न र त्यो खालको चेतना ल्याउनु पनि जरुरी छ भन्ने कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ। र अब हामी कुराकानीको अन्तिममा छौँ। नेपालमा के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ नेपालमा भेगन नेपालमा जब गर्थेँ सानो होइन, त्यसमा चाहिँ अब धुलारी सेन्टरको म्यानेजर भएर बसेको थिएँ।
ए
अब नेपालको स्थितिले पुगेन कि, अनि उहाँसँग भेट्ने चाहना पनि भयो है, सँगै बस्ने पनि, अनि केही समय कमाउँ न त दुवैजना, अनि गएर नेपालमै पछि केही गरौँला भनेर आइयो यता छोडेर
भनेपछि तपाईँ नेपालमा पनि निकै सक्रिय मान्छे नै रहेछ।
थोरै अलिअलि केही मात्रामा।
हजुर। जस्तै तपाईँहरूको अब माया प्रेम भएर बिहे भयो, परदेश घरदेशदेखि लिएर हरेक हुन्छ नि, बिचमा अलिकति भौगोलिक दूरी टाढा बस्दा कुरा छोटकरीमा तपाईँले भनिदिनुहोस् न आफ्नो अनुभव साथै।
दुईजनाको राजी खुसीमा माया, चोखो माया छ भने चाहिँ खासै घर परिवारबाट पनि राम्रै आउँछ नि जस्तो लाग्छ। अब जे जस्तो भए पनि सुरुमा अब आफ्नो छोराछोरीले चाहिँ नराम्रो नगरून् नै भन्ने हुन्छ बुबा आमाको लक्ष्य। अब झट्ट हेरिहाल्दा कोसँग केसँग भयो भने गल्ती पो गर्छ कि भनेर सहज गराउने त बुबा आमाको काम नै हुन्छ। तर अब यदि छोराछोरीमा चाहिँ चोखो माया छ भनेदेखि चाहिँ ल नि त अब राम्रैका लागि हुन्छ होला भनेर बुबा आमाहरू पनि पोजिटिभै हुनुहुन्छ कि जस्तो लाग्छ यो कुरामा चाहिँ।
हजुर। अब अन्तिममा हजुर, हजुर, अब अन्तिममा तपाईँहरूले के छ तपाईँको, अब भर्खरै आउनु भएको छ, अब माइतीको आमा बुवाहरू, आफ्नो माइती पक्षहरू, छोरीको अवस्था के होला कसो होला, कति कुरा त ढाँटेको होला, दुःख पाएर पनि सुख छु सुखैमा छु भनेको पनि हुनसक्छ भन्ने धेरै हुन्छ।
गल्ती गर्नु भएन छोराछोरीले, त्यति नै हो।
के भन्नुहुन्छ यहाँबाट हाम्रो मिडियाको माध्यमबाट तपाईँले अरू बेला भन्न नसकेका केही कुराहरू पनि भन्दा हुन्छ, हाम्रो माध्यमबाट के सन्देश दिनुहुन्छ आफ्नो गाउँघरमा?
म चाहिँ कोरिया आएर त एकदमै खुसी छु।
ए
हजुर, नेपाल जस्तै लागेको छ मलाई त यहाँको वातावरण है। अनि मलाई कहाँ विदेश आए जस्तो परदेश आए जस्तो पनि फिल भएको छैन। अब घर परिवारसँग त फोनमा बोल्न पाइहालिन्छ है, अब कुराहरू गरिन्छ। अनि आफ्नो अब पछिको समय पनि त हेर्नु पर्यो, त्यो समय हेर्दाखेरि आफूले केही आय आर्जन पनि गर्न सकियो, सँगसँगै यहाँनिर अब सँगै बस्न पनि पाइयो होइन, सँगै बिताउन पनि पाइयो। अनि
त्यही पनि परिवारमा पिर नगर्नु भन्नुहुन्छ होइन?
पिर नगर्नु भन्न चाहन्छु। यहाँ चाहिँ मलाई त्यस्तो केही परदेश आए जस्तो फिल भएको छैन।
ए हुन्छ। र तपाईँको अन्तिममा के छ, तपाईँ आफ्नो गाउँठाउँ जहाँबाट जन्मेर यहाँ पुग्नुभयो नि, आफ्नो गाउँ पनि नाम खुलाएर आफ्नो परिवार समाज साथीहरू के भन्नुहुन्छ?
अब मेरो जन्म चाहिँ नेपालको ताप्लेजुङ जिल्ला थुम्बेदिन गाविसमा भएको थियो र विकट ठाउँमा जन्म लिएर पछि अब पढाइको सिलसिलामा अलि सहरतिर बसाइँ सर्दै आएर अब पढाइ गर्दा गर्दै कोरियन भाषा पढेर पास गरेर अहिले कोरियामा काम गर्दै गरेको अवस्थामा चाहिँ म खुसी चाहिँ खुसी नै छु। र अब जहाँसम्म घर परिवारहरू उहाँ हुनुहुन्छ, अब एक किसिमले भेट्न पाए हुन्थ्यो भन्ने त जहिले पनि भइ नै हाल्छ र छुट्टीमा जाँदै आउँदै गर्ने क्रम पनि भइरहेकै छ। परिवारहरूको सम्झना आउँदाखेरि छुट्टीमा जाने, एक दुई महिना बस्ने आउने र यहाँबाट घर परिवारलाई चाहिँ दुःख नमान्नु होला, हामी दुईजना आरामसाथ बसिरहेका छौँ, तपाईँहरू पनि आरामसाथ बस्नुहोला। अब दुःखका कारण यसरी परदेशिनु परेको छ, धेरै टेन्सन नगर्नु होला, हामी पनि सकेसम्म छिटै कमाएर छिटै आउँछौँ, सँगै बसौँला भन्न चाहन्छु।
हजुर हजुर हुन्छ।
र यो
अन्तिममा अब हाम्रो फिल्मको बारे पनि छोटकरीमा भनिदिनुहोस् न, तपाईँ अब आयोजक संस्थामा हुनुहुन्छ।
हजुर, यो फिल्मको बारेमा चाहिँ हामीले सुरुमा ब्रदरहुड खोल्दै गर्दाखेरि धेरैजना त साथीहरू थिएनौँ, जोडिँदै जोडिँदै क्रममा चाहिँ एउटा समग्र अहिले चाहिँ 50 देखि 60 जना साथीहरू चाहिँ जोडिसक्नु भएको छ। र यो जुलाई 13 तारिकको दिन चाहिँ हामीले खिम्जे ब्रदरहुडबाट चाहिँ पहिलोचोटि नै आयोजना गरेको फिल्म चाहिँ यही जुलाई 13 तारिक शनिबार बेलुका 7 बजीदेखि 10 बजीसम्म प्रदर्शनमा आइरहेको छ। नेपाली अब नेपालमा पनि एकदमै धेरै रुचाइएको फिल्म छ, अहिले रिभ्यूहरू पनि एकदमै धेरै आइरहेको छ। त्यसमाथि 3 जना सुपरस्टार भनौँ र अलिकति हाम्रो चाहिँ नेपाल चाहिँ पछाडिएको, अलिकति जातको कुराले पनि अलिकति जातीय भेदभावमा आधारित यो फिल्मले चाहिँ अलिकति समाजमा पनि केही परिवर्तन ल्याउँछ कि, हामीले यहाँबाट पनि केही सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामीले आयोजना गरेको हो। र खिम्जे ब्रदरहुडमा चाहिँ अलिकति यसो केही कोषहरू पनि अलिकति मजबुत बनाऊँ। अब अहिले त हाम्रो अलिकति कोषमा धेरै नभएको कारणले हामी सामान्य गेमहरू मात्रै खेल्न नै हामीले लगभग अहिले गरिरहेछौँ। अब केही हामीले आगामी दिनहरूमा चाहिँ गेमहरू खेल्दै र नेपालमा चाहिँ केही विपत्तिहरू आयो र साथीहरू यहीँनिर चाहिँ कोही घाइते हुनुभयो के भयो भने चाहिँ अलिकति यसो कोषमा चाहिँ पैसा भयो भने चाहिँ अलिक केही आयोजनाहरू पनि गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ छ।
हुन्छ। अब सबैलाई हाम्रो पुजार सार्की आउँदो जुलाई 13 मा खिम्जे सोको लागि सबैलाई वरिपरिका हुने नेपालीहरूलाई हामी आग्रह गर्दछौँ, आइदिनुहोला र कुराकानीको लागि समय दिनुभयो दुवैजनालाई धन्यवाद।
हस् त, धन्यवाद।
हुन्छ, हस्, तपाईँलाई पनि यो साँझमा
धन्यवाद भन्दै म चाहिँ के भन्न चाहन्छु भने यो फिल्म आयोजना हुँदै गर्दाखेरि चाहिँ यहाँ खिम्जे ब्रदरहुडले आयोजना गर्नुभएको छ, सबैजना आइदिनु होला कि हप्ता दिनभरिको थकिनलाई पनि एक दिनले मनोरञ्जन दिँदाखेरि है नेपाली सम्पूर्णको भेट पनि हुनसक्छ यहाँनिर होइन, मनोरञ्जन हुन्छ, यसो खुसी हुन सकिन्छ, एक दिन भए पनि रमाइलो गरौँ न त भन्ने छ।
हुन्छ
हस् त, सबैजना आइदिनु होला।
हुन्छ
तपाईँले पनि यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
आइएमई मिडिया ग्रुप। हस् त, धन्यवाद।